बलियो हुनुपर्छ। अरूलाई दोष लगाएर अर्काले फुटायो, अर्काले शक्ति गर्यो, विदेशीको चाल, उसको चाल, यसको चाल, यस्ता शब्दहरूलाई अब हामीले मेटाउनुपर्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। अन्तत रवि लामिछाने र बालेन शाहले सरकारमा जाने मन्त्रीहरूको यसरी लगाउँदैछन् टुङ्गो। को को जाने भए त मन्त्री, कुन कुन मन्त्रालय कसले पाउने भए, यसको पुरा जानकारी। आक्रामक र उत्तेजक रवि यसपटक जिम्मेवार र परिपक्व देखिए। ताप्लेजुङबाट 3 जनाले पाए समानुपातिक संसदमा अवसर। ग्यास अभाव टार्न विद्युतीय चुलो वितरणको तयारी। रासपा र नेकपाको संसदीय दलको कार्यालय साटफेर, काङ्ग्रेस र एमालेको यथावत रहने। नेकपा नेतृत्वलाई प्रधानमन्त्रीले भने निर्वाचनको पक्षमा सकारात्मक वातावरण बनाउनु भयो, धन्यवाद छ हजुरलाई। हेलिकप्टर दुर्घटनाबारे एयर डायग्नोस्टिक भयो, पाइलटसहित सबै यात्रु सकुशल। संविधानप्रतिको प्रतिबद्धता डगमगाएको छैन, म भविष्यमा पनि डगमगाउँदैन। रवि लामिछाने सावधानी अपनाएर सवारी साधन चलाउन हर्क साम्पाङको अनुरोध। सडक आश्रित मानव मुक्त घोषणा गर्दै काठमाडौँ महानगरपालिका। सांसदहरूको शपथका लागि अन्तिम चरणमा अस्थायी हल निर्माणको काम भयो। लुम्बिनी प्रदेश सरकारद्वारा आयोजना बैंक सञ्चालनमा ल्याउने तयारी। नेता र दलको त्यागलाई नभुल्न रवि लामिछानेको सांसदहरूलाई आग्रह। बाँकेमा आगो नियन्त्रण दस्ता गठन। तस्बिरमा रासपाको देखियो अभिमुखीकरण कार्यक्रममा यस्तो। रवि लामिछाने म वर्तमान संविधान र व्यवस्थाप्रति प्रतिबद्ध छु, रवि लामिछानेको जिक्र। सार्वजनिक अभिव्यक्तिमा संयमता अपनाउन रासपा सभापति रवि लामिछानेको आग्रह। कुनै गुट बनाउनु पर्दैन, घन्टीमुनि सबै हटाउन सक्छौँ, रवि लामिछाने। आगोले क्षणभर नै खरानी बनायो मोरङको मुसहर बस्ती। नवनिर्वाचित सांसदलाई रवि लामिछानेले भने सञ्चार माध्यममा विचार गरेर बोल्नु। प्रधानमन्त्री कार्की र राष्ट्रिय सभा अध्यक्ष बीच भयो शिष्टाचार भेटवार्ता। माओवादीका नेताहरू पनि पुगे प्रधानमन्त्री भेट्न। पर्यो रासपाको अभिमुखीकरण कार्यक्रम। सांसदलाई रातकै 13,000 पर्ने जिकिर। निर्वाचन सफल पार्न महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रधानमन्त्रीले दिइन् बधाई। र मन्त्रीको विषयमा रवि लामिछानेले भने मिडिया ट्रायलमा म फलानु मन्त्री नभन्नु, पार्टीमा 101 विज्ञ छन्। क्षेत्र विचलित हुनु पर्दैन, निर्धक्क भएर विश्वासका साथ काम गर्ने वातावरण सिर्जना गर्छौँ, रवि लामिछाने। आजको दिनसम्म मन्त्री परिषद टुङ्गो लागेको छैन, रवि लामिछानेको जिकिर। भित्रभित्रै कुराकानी चलिरहेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीभित्र अनुशासन उल्लङ्घन गर्ने सांसदलाई फिर्ता बोलाउने चेतावनी दिएका छन्। उनले पार्टीका सांसदहरूको लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रम समापन मन्तव्य दिँदै सांसदहरूले जिम्मेवारीका साथ र अनुशासनपूर्वक व्यवहार गर्नुपर्नेमा जोड दिएका छन्। सभापति लामिछानेका अनुसार पार्टी ठूलो र सरकार सञ्चालनमा रहेको अवस्थामा हरेक सांसदले आफ्नो भूमिका सतर्कतापूर्वक निभाउनु पर्ने आवश्यकता छ। पार्टीको विधानको दफा 69ले जनप्रतिनिधिलाई फिर्ता बोलाउने अधिकारको व्यवस्था गरेको छ। लामिछानेले सांसदहरूको व्यक्ति स्वतन्त्रता सम्मानीय हुने तर पार्टी अनुशासन कायम रहनुपर्ने स्पष्ट पारेका छन्। यस्तै पार्टीबाट जितेका 182 सांसदहरूलाई एक अर्कासँग परिचित गराउन र संसदीय अभ्यासबारे जानकारी गराउन राष्ट्रिय स्वतन्त्र पार्टीले मंगलबारबाट राखेको अभिमुखीकरण कार्यक्रमको पहिलो दिन दुई सांसद तथा पार्टीका मुख्य पदाधिकारी सभापति रवि लामिछाने अनि वरिष्ठ नेता बालेन्द्र शाह बालेन सहभागी भएनन्। बुधबारसम्म चल्ने कार्यक्रमको अन्तिम दिन दुवै नेता आउने दावी गरियो, तर अन्तत बालेन सहभागी भएनन्। पहिलो दिन लामिछाने सहभागी नहुनुको कारण स्वास्थ्य समस्या बताइयो। दोस्रो दिन अभिमुखीकरण कार्यक्रममा सहभागी भएर सांसदहरूलाई निर्देशन दिए। दोस्रो दिन बालेन पनि सहभागी हुने बताइएको थियो, तर उनी सहभागी भएनन्। बालेन रासपाका नयाँ हुन्, अधिकांश सांसदहरू नयाँ नै छन्। अभिमुखीकरण कार्यक्रममा सबै सांसदसँग परिचित हुनु सहज माध्यम बन्न सक्थ्यो, तर बालेनले आफ्नै दलका सांसदहरूसँग एकमुष्ट परिचित हुन रुचि देखाएनन्। पार्टीका नेताहरूले उनी भावी सरकारको निर्माणको गृह कार्यमा व्यस्त भएकाले नआएको दावी गरेका छन्। बालेन निकट केही व्यक्तिहरूसँग कुरा गर्दा उनी कार्यक्रममा अनुपस्थित हुनुको कारण पार्टी राजनीतिप्रतिको अरुचि देखियो। पार्टीगत प्रतिनिधिको रूपमा सरकार गठन हुने भए पनि सकेसम्म सरकार र दललाई अलगै राख्नुपर्छ भन्ने पक्षमा उनी देखिएका छन्। सरकार चलाउनु र पार्टी चलाउनु भिन्न भूमिका रहेको भन्दै उनले सकेसम्म रासपा नेताको रूपमा सक्रिय नहुने पक्षमा देखिए। पार्टीको तर्फबाट सरकारको नेतृत्व गर्ने भए पनि उनी सकेसम्म सरकारमा पार्टीको छाया पर्न नदिने पक्षमा रहेको निकटहरूले बताएका छन्। पार्टीगत गतिविधि त्यति रुचि छैन, पार्टीको गतिविधिको नेतृत्व सभापतिबाट हुन्छ भन्ने हो। बालेन निकट स्रोतले उकेरासँग भने आफ्नै जिम्मेवारी सरकार उहाँ आकार कस्तो बनाउने र को कसलाई जिम्मेवारी दिने भन्ने छलफलमै केन्द्रित हुनुहुन्छ। निकट स्रोतका अनुसार अहिले उनी सरकार सञ्चालनमा अनुभवी विज्ञ समूह, पूर्व र वर्तमान कर्मचारी लगायतसँग भेटघाट छलफल गरिरहेका छन्। प्रधानमन्त्री बनेर समस्या पहिलाउने भन्दा पनि काम सुरु गर्न अगाडि नै समस्या बुझेर मास्टर प्लान बनाउन उनी निकट स्रोतको टिम खटिएको छ। रासपा प्रवेशदेखि निर्वाचनपछि बालेनको गतिविधि हेर्ने हो भने उनी पार्टीगत औपचारिक गतिविधिमा सहभागी देखिन्न। भावी प्रधानमन्त्रीको रूपमा पार्टी सभापति लामिछानेसँग सहमति भएसँगै पार्टीले उनलाई वरिष्ठ नेताको पद दियो, तर उनले अहिलेसम्म पार्टी सदस्यको शपथ समेत लिएका छैनन्, जबकि उनीसहितको समूहबाट रासपाका सामूहिक रूपमा सहभागी भएका अन्य नेताहरूले सामूहिक रूपमा शपथ लिएका छन्। छुटेकाले पछि एक्लै भए पनि शपथ लिए, तर बालेनले शपथ लिएका छैनन्। माघ 4 गते उनी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय गएर रविसँग घन्टी बजाएर पार्टी कार्यालय छिरेर आफ्ना लागि बनाएको कार्यकक्षमा केही समय बसेर फर्किएका थिए। त्यसपछि उनी पार्टी कार्यालयमा गएका छैनन्। उनी छलफलदेखि भेटघाटसम्मको कार्यक्रममा बाहिरै बसेर गरिरहेका छन्। निर्वाचनको मनोनयन दर्तादेखि मौन अवधि सुरु नभएसम्म उनी आफ्नो राजसभाका उम्मेद्वारको प्रचार र पार्टीको सभाहरूमा पनि सहभागी भए, तर उनी जहाँ जहाँ सक्रिय भए राजसभाको समूहभन्दा महानगरको काम गर्दाको आफ्नै समूहसँग मात्रै नजिक बसेको देखिएको छ। उनको कोर टिममा अहिले पनि महानगरपालिकाले उनलाई सहयोग गर्ने कुमार बेन लगायतकाहरू देखिएका छन्। त्यस्तै राजनीतिक दल संसदीय अङ्कगणित फेरिएसँगै केही राजनीतिक दलको संसदीय दलको कार्यालयको स्थान समेत फेरिने भएको छ। संघीय संसद सचिवालयले हालै रहेको कार्यालयहरूमध्येबाट संघीय दल संसदीय दलको कार्यालय व्यवस्थापन गर्ने तयारी गरेको छ। जस अन्तर्गत यसअघि नेपाली कम्युनिस्ट पार्टीले प्रयोग गर्दै आएको भवन राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई दिने तयारी गरिएको जनाइएको छ। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा रासपाले प्रयोग गरेको संसदीय दलको कार्यालय भने नेपाली कम्युनिस्ट पार्टीसहित अन्य साना दलका लागि व्यवस्थापन गरिएको छ, जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा श्रम संस्कृति पार्टीका लागि समेत संसदीय दलको कार्यालय व्यवस्थापन गरिएको जनाइएको छ। नेपाली काङ्ग्रेस नेकपा एमालेको हकमा भने पहिले जहाँ रहेको थियो त्यही नै व्यवस्थापन गर्ने तयारी गरिएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार भएकै कार्यालयहरूमा दलको संसदीय दलहरूको कार्यालय व्यवस्थापन गर्न लागेको बताइएको छ। उनले अनलाइन खबरसँग पनि राजनीतिक दलहरूको संसदीय दलको कार्यालयका लागि भएका मध्येबाट नै व्यवस्थापन गर्ने तयारी गरिएको छ। यी लगायतको विषयमा संसद सचिवालयले निर्वाचनबाट आएका राजनीतिक दलहरूसँग अनौपचारिक छलफलको तयारी समेत भएको छ। छलफलमा दलहरूले कार्यालय व्यवस्थापन लगायतका विषयमा कुराकानी हुनेछ। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट 6वटा राजनीतिक दल र राष्ट्रिय दलको रूपमा आएका छन्। 162 सिटसहित राजसभा सबैभन्दा ठूलो दलको रूपमा आएको छ। काङ्ग्रेस 38 सिटसहित दोस्रो, 35 सिटसहित एमाले र एमाले दोस्रो, तेस्रो भएको छ। 17 सिटसहित नेपाली कम्युनिस्ट पार्टी तेस्रो दलको रूपमा रहेको छ। यसपटक निर्वाचनमा उदाएको श्रम संस्कृति पार्टी 7 सिटसहित पाँचौं दलको रूपमा स्थापित छ भने राप्रपा 5 सिटसहित छैठौं दलको रूपमा एकजना स्वतन्त्र उम्मेद्वार रहेका छन्। उनीहरूका लागि संघीय सचिवालयले सिंहदरबारमा उपलब्ध गराउने तयारी गरेको छ, जस अन्तर्गत सांसद संख्याका आधारमा दलहरूलाई कार्यालय उपलब्ध गराउने भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेताहरूलाई निर्वाचन सफल पार्न सहयोगी भूमिका निर्वाह गरेकोमा धन्यवाद दिएका छन्। नेकपा संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, वर्षमान पुन लगायतका नेताहरू आज बुधबार प्रधानमन्त्रीको निमन्त्रणमा बालुवाटारमा पुगेका थिए। उनीहरूले हालै सम्पन्न प्रतिनिधि सभाको निर्वाचन र समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको प्रधानमन्त्रीको प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिएका छन्। उनका अनुसार निर्वाचनमा सहभागी विजयी नेताहरूलाई बधाई दिएकै थिएन। त्यसै अवसरमा प्रधानमन्त्री कार्कीले भनिन्, तपाईँहरूले निर्वाचनमा भाग लिनुभयो, यो निर्वाचनको पक्षमा सकारात्मक वातावरण बनाउनु भयो र मुलुकलाई शान्तिपूर्ण लोकतान्त्रिक विधिबाट निकास दिन सहयोगी भूमिका निर्वाह गर्नुभयो, यसका निम्ति सबैलाई धन्यवाद छ। निर्वाचित प्रतिनिधि सभा सदस्यलाई बधाई तथा सफल कार्यकालको शुभकामना। भेटको क्रममा नेकपाका संयोजक दाहालले निर्वाचन नभएको भए मुलुक दुर्घटनामा जान सक्ने संकेत गरेका थिए। उनले पनि यो निर्वाचन नभएको भए मुलुक अर्को ठूलो दुर्घटनामा जान सक्थ्यो सम्भावना थियो, जसका लागि जुन साहस र मेहनतका साथ तपाईँले काम गर्नुभयो यो निकै महत्त्वपूर्ण र प्रशंसा लायक छ। सुरुकै दिनदेखि आफू र आफ्नो पार्टी निर्वाचनको पक्षमा उभिएको उनले दाहालले स्मरण गराएका छन्। अस्तव्यस्त अवस्थामा रहेको मुलुकलाई सम्हालेर 6 महिनाभित्रै चुनाव गराउने कार्य निकै चुनौतीपूर्ण भए पनि प्रधानमन्त्री कार्कीको छवि इमान र दृढताका कारणले सम्पन्न भएको नेकपा नेताहरूको भनाइरहेको छ। यसअघि प्रधानमन्त्री कार्कीले नेकपा एमाले लगायत राजनीतिक दलका नेता तथा प्रतिनिधिहरूलाई भेट गरी निर्वाचन सफल पार्न सहयोगी भूमिका निर्वाह गरेकोमा धन्यवाद दिइसकेकी छन्। त्यस्तै एयर डाइनेस्टिक हेली भर्सिजेस प्रालीले खोटाङमा बुधबार भएको हेलिकप्टर दुर्घटनामा परेका पाइलटसहित सबै यात्रुहरू सकुशल रहेको बताएको छ। कम्पनीका वरिष्ठ प्रबन्धक बालकृष्ण पण्डितले हेलिकप्टरमा सवार मध्ये 72 वर्षीय काजी बहादुर राई सामान्य घाइते भएको बताए। हेलिकप्टरमा काजीसहित 82 वर्षीय बलबहादुर राई, 77 वर्षीय दलमणि राई, 83 वर्षीय लक्ष्मी राई र 63 वर्षीय सामला राई सवार रहेका थिए। आफन्तको शव गाडीबाट पठाएर उनीहरू भने हेलिकप्टरमा गएका थिए। त्यस्तै निर्वाचित सांसद हर्क साम्पाङले सावधानी अपनाएर सवारी साधन चलाउन अनुरोध गरेका छन्। आज बुधबार खोटाङमा हेलिकप्टर दुर्घटना भएपछि भिडियो सन्देश मार्फत उनले सावधानी अपनाएर सवारी साधन चलाउन अनुरोध गरे। 4 चक्के, 2 चक्के, 3 चक्के, 6 चक्के लगायत उड्ने सवारी साधन पनि सावधानीपूर्वक चलाउनुपर्छ उनले भने। खोटाङमा अवतरण गर्ने क्रममा हेलिकप्टर दुर्घटना भएको देखिएको भन्दै उनले दुर्घटनाको कारणबारे थाहा दिन सम्बन्धित निकायसँग माग गरेका छन्। काठमाडौँबाट खोटाङ उडेको हेलिकप्टर आज बिहान दुर्घटनामा परेको थियो। दुर्घटनामा परी घाइते भएका 74 वर्षीय कर्ती बहादुर राईको धुम्बारोही स्थित हाम्स अस्पतालमा उपचार भइरहेको छ भने बाँकी 4 जना सकुशल रहेका छन्। चुनावको धपेडीले थाकेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पार्टीले बहुमत ल्याएसँगै जिम्मेवार र परिपक्व देखिएका छन्। यससँगै आक्रामक, उत्तेजक र निषेधात्मक शैलीमा भाषण दिने उनी बुधबार होटल रोयल टुपिलमा संयमित सुनिएका छन्। अन्य राजनीतिक दलप्रति आक्रामक देखिने उनी सत्तामा पुग्ने निश्चित भएसँगै संयमित सुनिएका छन्। रवि यसपटक संयमित, परिपक्व, जिम्मेवार देखिए, जसले आदेशात्मक शैलीमा 180 जना सांसदलाई अनुशासनको पाठ सिकाएका छन्। कुर्ता सुरुवाल र इस्टकोटमा सजिएका उनी रोयल टुवेलको मञ्चमा उक्लिएर सम्बोधन गर्ने क्रममा ऊर्जाले भरिपूर्ण त थिए नै, उनमा जिम्मेवारी बोध पनि देखिएको थियो। पुराना दलप्रति जनताको वितृष्णाका बीच भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि फेरिएको राजनीतिक परिस्थितिका कारणले फागुन 21 गतेको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिक सिट ल्याएको छ। अर्थात् उसले 182 सिटसहित इतिहास रचेको छ। एकल बहुमतको शक्तिशाली सरकार बन्न लागेपछि रविले पनि आफूलाई परिवर्तन गरेका छन्। विगतको सञ्चार माध्यममा पत्रकार, अन्य दल र उद्योगीहरूलाई एकसाथ आक्रमण गरेका रवि लामिछानेले यसपटक कसैलाई चित्त दुखाउने गरी बोलेनन्। संयमित प्रस्तुति दिँदा उनले आफूमाथि विश्वासको वातावरण बढाएका छन्। आफ्नो परम्परागत भाषणमा व्यापक सुधारसहित आत्मसमीक्षाको सन्देश दिएका उनले रासपाका सांसदहरूलाई विगतमा जे जे भए पनि अब सुध्रिन आग्रह गरेका छन्। हरेक कुरामा सांसदहरूलाई निर्देशात्मक र जनमुखी हुँदै बोलेका उनले पपुलिजम, लोकप्रियतावादमा नरमाउन आग्रह गरे। आफ्नै रासपा सभापति भएको अवस्थामा पुस 13 गते 7 बुँदे सहमति गरेर वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेका उनले नवनिर्वाचित सांसदलाई परिपक्व र जिम्मेवार भएर अगाडि बढ्न निर्देशन दिएका छन्। रविले यति मात्र भन्न सांसदहरूले अब हरेक कुरामा ख्याल गर्नुपर्ने बताए लापरवाही गर्ने सांसदलाई बिदा भएर जान समेत चेतावनी दिए। करिब 35 मिनटको सम्बोधनमा उनले खाँदा, हिँड्दा, बोल्दा, बस्दा विचार गर्नुपर्ने सुझाव दिए। उनी यसपटक अरू दलहरूप्रति खनिनन्, बरु विशेष परिस्थितिमा सरकार बन्न लागेको असफल हुने छुट नभएको तर्फ उनले बताएका छन्। दलहरूलाई जनताले 35-36 वर्ष पर्खिएको बताउँदै उनले आफ्नो दललाई 36 महिना पनि पर्खन नसक्ने पनि सचेत गराएका छन्। त्यसैले परिणाममुखी काम गरेर देखाइदिन पनि उनले आग्रह गरेका छन्। उनले भने यसो भनिरहँदा राजसभाबाट प्रधानमन्त्री हुन लागेका बालेन्द्र शाह अभिमुखीकरण हलमा थिएनन्। उनले व्यस्तताको बहानामा संसदहरूमाझ आफूलाई उभ्याउन चाहेनन्। रविले आफ्ना हरेक भनाई जनतालाई केन्द्रबिन्दुमा राखेर बोलेका छन्। यसपटक जनताले आफूलाई खोजेको बताउँदै उनले बाचा पूरा गर्न नसके अर्को पटक तिनी जनताले देखाइदिने चेतावनी दिएका छन्। लामिछानेले संसदहरूलाई अन्तर्राष्ट्रिय सम्मेलन र सेमिनारमा देखिनुभन्दा गाउँ टोल र बस्तीमा चिया चौतारामा भेटिन समेत आग्रह गरे। 182 सिटको राजसभा सभापति उनले साँच्चैकै सत्तारूढ पार्टीको नेताको छनक दिएका छन्। कसैप्रति छेडछाड नगरेका उनले मिठो बोलेरै सम्बोधन सकेका छन्, तर उनले आफूसँग जोडिएको सहकारी प्रकरणबारे पनि केही बोलेनन्। रविले बालेन प्रधानमन्त्री हुने कुरा सम्बोधन केही पनि राखेनन्। बालेन 2 दिने प्रशिक्षणमा नआएको बारे उनी मौन बसे। अबको कति दिन सरकार गठन हुन्छ भन्ने पनि रविले खुलाएनन्। बरु उनले आजको दिनसम्म मन्त्री परिषदको टुङ्गो नलागेको जानकारी गराए। यहाँ बोल्न बेलासम्म मन्त्री परिषदको टुङ्गो लागेको छैन, तपाईँहरू सबैलाई चिनेका छौँ। रविले अगाडि भने बलियो मन्त्री परिषद बनाउँछौँ, शक्ति केन्द्र धाउने कोसिस नगर्नुहोला। रविले अहिलेसम्म मन्त्री परिषदबारे औपचारिक छलफल नचलेको सङ्केत गरेका छन्। औपचारिक रूपमा वरिष्ठ नेता बालेन्द्र रवि बसे पनि मन्त्री परिषदका सदस्यहरू टुङ्गिएको देखिँदैन। रविले बैठकमा अब केन्द्रीय कमिटिको बैठक बसेर बालेन्द्रलाई संसदीय दलको नेता बनाउने रूपमा सङ्केत गरेका छन्।